प्रदीप भट्टराईजी नमस्कार।
नमस्ते दाइ। दाइले नमस्ते गर्नुभएको छ।
तपाईँ यहाँ गेस्टका रूपमा आमन्त्रित हुनुहुन्छ र तपाईँलाई स्वागत गर्नु मेरो कर्तव्य हो जस्तो लाग्छ। मैले सबैलाई यसरी नै गर्छु, उमेर आफ्नो ठाउँमा छँदैछ। खैर, तपाईँको पछिल्लो चलचित्रको सफलताका लागि सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई।
Thank you.
प्रदीपजी, जस्तो प्रदर्शनको कुन चाहिँ बिन्दुमा पुगिसकेपछि कुनै सिनेमा फ्लप ठिकै वा हिट हुन्छ?
सिनेमा कतिको चल्छ भन्ने कुरा चाहिँ अब थाहा छैन। हामीले बनाउँदाखेरि स्क्रिप्ट लक गर्ने दिन चाहिँ लगभग लगभग थाहा छैन, अब त्यो अहिलेसम्म चलेको भएर मिला जस्तो लागे मात्रै हुनसक्छ। जुन दिन हामी अब चाहिँ स्क्रिप्ट नचल्ने, अब पुग्यो यति बनाएपछि चाहिँ एक लेभलको अडियन्सको कनेक्सन चाहिँ हुन्छ है यो सिनेमाप्रति भन्ने लागेको दिनै फिल्म चल्ने नचल्ने हामीलाई चाहिँ त्यस्तो लाग्छ। तर सिनेमा भनेको एकदमै त्यो के भन्छ, त्यो साँच्चीकै त्यो गेस गर्नै नसकिने बिजनेस हो नि त। एकै दिनमा मान्छे कहाँ पुगिरहेको हुन्छ। सिनेमाको कमाइ भनेको फेरि हजुरको कसो भने लगानीको 100 गुणा पनि कमाइदिन सक्ने बिजनेस हो नि त। संसारमा यस्तो धेरै सिनेमा बनाएको छ, करोडमा बनेको सिनेमाले 100 करोड कमाएको सिनेमाहरू छ, धेरै सिनेमाहरू छ। तर 300 करोडमा कमाएको बनेको सिनेमाहरूले 5 करोड नकमाएको पनि रेकर्डहरू छ। भनेपछि यो आकाशे खेती भन्छ नि, आकाशे खेती भन्दा पनि डरलाग्दो खेती हो यो।
एकदम अनप्रिडिक्टेबल।
हजुर। अनि अब हजुरले भने जस्तो साँच्चीकै समग्रमा हेर्ने हो भने चाहिँ सिनेमा कतिको चल्छ चल्दैन भनेको चाहिँ फ्राइडे र स्याटरडेको अडियन्सको जब वर्ड अफ माउथ त्यो रिभ्यू आउँछ, त्यो पछि चाहिँ थाहा हुन्छ कि सिनेमालाई मान्छेले मन पराउँछ कि पराउँदैन, यो कतिको जान्छ भन्ने कुरा चाहिँ शनिबारको अडियन्सबाट। नभए चाहिँ यो मिडियाले अनि साथीभाइले प्रिमियरको रिभ्यूहरूले चाहिँ यत्तिकै त्यो आत्मरति चाहिँ हुन्छ है, सबले वाह वाह राम्रो राम्रो भन्ने हुन्छ। तर जबसम्म अडियन्स आएर पैसा तिर्ने मान्छेले रिभ्यू दिँदैन तबसम्म।
दुईटा कुरा गर्नुभयो होइन। पहिलो कुरो, स्क्रिप्ट जुन समयमा गएर हामी चाहिँ स्क्रिप्ट लक गर्छौँ त्यति बेला एउटा कुनै न कुनै प्रकारले एउटा अपेक्षामा हामी पुगेका हुन्छौँ कि यतिले चाहिँ दर्शकलाई कनेक्ट गर्न सक्छ भनेर, एउटा पाटो त्यो हो।
हजुर हजुर
त्यसपछि तपाईँहरू छायाङ्कनमा जानुहुन्छ, फिल्म बनाउनुहुन्छ, त्यसपछि प्रदर्शन हुन्छ र त्यसपछि शनिबारको कुरो भयो होइन, शनिबारको कुरो भयो।
हजुर,
सधैँभरि त्यो अनुमान, स्क्रिप्ट लक गर्ने दिनको अनुमान सधैँभरि शनिबार र सही साबित हुने सम्भावना चाहिँ कतिको हुन्छ?
त्यही होइन, यस्तो हुँदो रहेछ। जस्तो हाम्रो टिमले बनाउँदाखेरि चाहिँ अब अडियन्सको चोइस चेन्ज हुन्छ नि, त्यो जो पनि फेज आउट हुन्छ। तपाईँको संसारको खतरा खतरा मान्छेहरू, डिरेक्टरहरू होइन, राइटरहरू पनि उहाँहरूको समयमा उहाँहरूको अप्सन नहुने मान्छेहरू, तर बिस्तारै समयसँगै उहाँहरू नचल्ने अवस्था, यो त स्वीकार्नै पर्छ। हाम्रो पनि त्यो दिन आउँछ। तर आजसम्म चाहिँ अडियन्सको टेस्ट अलिअलि बुझ्या हो कि, तर यो पनि भ्रमै हो फेरि अडियन्स।
ओके।
अहिले त्यस्तो लाग्छ, त्यो भ्रममा हामी बाँचिरहेको हो नि त, फेरि काम गरिरहेछ भन्ने हो नि त। औषधि जस्तै त हो, कहिलेकाहीँ त्यही औषधिले एउटालाई काम गरिरहेको हुन्छ, अर्कोलाई गर्दैन भने जस्तो त्यो हुन्छ। अहिलेसम्म चाहिँ छ त्यो। तर अडियन्सको स्वाद र हाम्रो हुन्छ नि, म जहिले पनि भन्छु, युवा गायकहरूले त्यो एक किसिमको भावना, अहिलेको युथहरूको भावना नबुझिदिएको कारणले गर्दा ऱ्याप गायकहरू आयो भन्ने छ नि त। अहिलेको टिनेजहरूलाई भनौँ न, अलिकति युथहरूलाई चाहिँ उहाँहरूको फ्रस्ट्रेसन अथवा उहाँहरूको फिलिङ्स चाहिँ त्यो खालको शब्दबाट, त्यो खालको गायकीबाट चाहिँ चल्ने भएको हिसाबले अहिले हाम्रो सिनेमा पनि हाम्रो कथा भन्ने स्टाइल चाहिँ मन पराइराख्नु भएको हो नि त। तर केही वर्षपछि यस्तो दिन आउँछ, ए तिमीहरू पुरानो भयो यार, अब हामीलाई नयाँ मान्छे चाहियो, नयाँ तरिकाले कथा भन्ने मान्छे चाहियो भन्नुहुन्छ। यो कुरालाई हामीले एकदमै सहर्ष स्वीकारेर गेट बनाइराख्नुपर्छ अगाडि नै स्वीकार्न।
यो अहिलेदेखि नै स्वीकार गरेर हिँड्नु भएको छ।
हजुर हजुर, एकदमै।
भोलि कुनै पनि समयमा त्यस्तो अवसर आयो भने त्यसलाई चाहिँ ग्रहण गर्न सजिलो पनि हुन्छ।
सकभर त ग्रहण नगर्ने, फाइट गर्ने, युथहरूको टिम बनाउने। किनभनेदेखि एउटा त कि त आफू अपग्रेड हुनु पऱ्यो, कि त टिम अपग्रेडेड टिम ल्याउनु पऱ्यो। हाम्रो चाहना चाहिँ के छ भनेदेखि सर्टकोडको हाम्रो फिल्म बनाउने कम्पनीको चाहिँ के भने सकभर ब्याक नसर्ने। म कलेजतिर यसो क्लास लिन बोलाउनुहुन्छ फिल्म कलेजहरूतिर, अनि म भन्छु तिमीहरूले हामीलाई धकल्नु पऱ्यो यार, तिमीहरूले नधकुन्जेलसम्म हामी इन्डस्ट्रीबाट आउट हुँदैनौँ।
तर धकल्न पनि यसरी धकल्ने गरी आओ कि होइन पछाडि हेर्न नपाओस् हामीले, आओ तर welcome छ तिमीहरूलाई हामीलाई, किनभने हाम्रो स्टाइलको भन्दा पनि अहिलेको युवाहरूलाई तिमीहरूको स्टाइलको कथा भन्ने तरिका मनपर्छ, आओ भन्दा।
हो,
तर आइ चाहिँ राख्नु भएको छैन, त्यही भएर सजिलो भइरहेको छ हामीलाई।
ओके। प्रदीपजी, त्यहीँ गएर फेरि म प्रश्न जोड्न चाहन्छु, जस्तो हिट हुनु र पैसा कमाउनु एउटै चिज हो अथवा फरक फरक कुरा हो?
फरक कुरा हो दुईटा, किनभनेदेखि अब तपाईँ सबैभन्दा पहिला तपाईँको इन्टेन्सन के हो सिनेमा बनाउने भन्ने हो नि त होइन।
ओके।
मेरो इन्टेन्सन पैसा कमाउने होइन, म मेरो सिनेमालाई चाहिँ वर्ल्ड सिनेमामा लाग्छु अथवा फेस्टिभलमा लान्छु होइन, सिनेमाको बजारलाई नेपाली भाषा बुझ्ने मन पराउने होइन भन्दा पनि अलिकति अझ फरक परिवेशसम्म लान्छु भन्नेहरूका सिनेमाहरू जस्तो नेपालको बजारमा त्यति चलेको छैन नि, तर त्यसलाई फेरि नराम्रो भन्न मिलेन नि त। उहाँहरूले त नेपाल बाहिर, नेपालीभन्दा बाहिर गएर पनि नेपाली सिनेमाहरूको वाहवाही पाउनु भएको छ, त्यो एउटा इन्टेन्सनले बनाउनु भएको हो नि त उहाँहरूको। अनि अब हामीले अहिलेसम्मका पनि सिनेमाले पैसा मात्रै कमाउने होइन, सिनेमाले सिनेमा मेकरको मात्रै ग्रोथ हुनु भएन, इन्डस्ट्रीको पनि ग्रोथ हुनुपर्छ। यो बिचमा बसेर हामी चाहिँ सिनेमा बनाइरहेको छौँ। एउटा चाहिँ पैसा पनि कमाउनुपर्छ र सँगसँगै सिनेमाको पनि ग्रोथ हुनुपर्छ, इन्डस्ट्रीको पनि कथा भन्ने तरिका पनि शैली पनि अलिकति फरक गर्दै लानुपर्छ भनेर हामी चाहिँ त्यो चाहिँ मध्यम मार्गी बाटोबाट चाहिँ हिँडिराखेर त्यसरी सिनेमा बनाइरहेको छौँ र त्यो काम पनि गरिरहेको छ अहिलेसम्म।
त्यसो भए यसरी भनौँ, सिनेमा हिट हुनु र पैसा कमाउनु, अथवा जुन सिनेमा हिट हुन्छ त्यसले पैसा कमाउने अथवा जुन सिनेमाले पैसा कमाउँछ त्यो हिट हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी चाहिँ हुँदैन, अथवा यो फ्रेजभित्र चाहिँ नेपाली सिनेमा अटाउन सक्दैन अथवा अटाएको कुनै पनि सिनेमा अटाउन सक्दैन, यसरी भन्न मिल्यो।
हुँदैन। छ केही सिनेमाहरू त छ, जस्तो हजुरको कस्तो भने बिजनेस वाइज पनि हिट छ, अनि त्यसपछि क्रिटिकली पनि हिट सिनेमाहरू छ। जस्तो पहिला तुलसी घिमिरे दाइले बनाएको सिनेमा, अधिकांश सिनेमाहरू उहाँहरूको बच्चादेखि वृद्धसम्मले मन पराउने, क्रिटिक्सदेखि एउटा लो लेभलको सिनेमाको चेतै नभएको मान्छेदेखि सिनेमाको एकदम उच्चतम चेत भएको मान्छेले समेत उत्तिकै मन पराउने सिनेमाहरू, जस्तो हाम्रो लुट भन्ने सिनेमाले ट्रेन्ड सेट गरिरहेको थियो, जुन चाहिँ एकदम सामान्य मान्छेदेखि क्रिटिक्सहरूलाई एकदमै मन पराएको थियो। कबड्डी भन्ने सिनेमाले त्यत्तिकै राम्रो गरेको थियो। मेरो पहिलो सिनेमा जात्रा भन्ने पनि त्यो क्रिटिक्सदेखि अडियन्ससम्मको एक लेभलको के त्यो बना बेला बेलामा आउँछ, तर हामीले पनि एउटा ट्रेन्ड सेट गरे हुन्छ, तर हामी पनि त्यसैमा भुलिरहेको हुन्छ। फेरि त्यहाँ एउटा बनाइसकेपछि चाहिँ अनि त्यही सेफ जोनमा बसेर खेलिरहेका छौँ अहिलेसम्म पनि। हुन त अब हजुरले भने जस्तो सबै सिनेमाहरू चाहिँ त्यो ट्रेन्ड सेट गर्ने नै, सिनेमालाई अलिकति कथा भन्ने स्टाइलमै फराकिलो बनाउने खालकै सिनेमाहरू बनाउनु पर्ने, तर बजारले यसरी तपाईँलाई बाँध दिन्छ कि यो चल्या चाहिँ यही बना होइन, अनि आफूलाई पनि त्यो अलिकति रिस्क त हुन्छ नि त, प्रोड्युसरहरूको लगानी हुन्छ, त्यो सबै कारणले एउटा सुरक्षित ठाउँमा बस्दाखेरि चाहिँ अलिकति के भन्छ त्यसलाई फड्को मार्न चाहिँ गाह्रो हुँदो रहेछ। तर बेला त्यो होस चाहिँ छ, फेरि गरेका छैनौँ, गर्नुपर्छ भन्ने चाहिँ।
तपाईँ एज अ डिरेक्टर कस्तो पाउनुहुन्छ अहिले नेपाली फिल्म इन्डस्ट्रीको ग्रोथ चाहिँ नि? यो सन्तुष्ट हुने खालको छ अथवा अझै काम गर्नुपर्छ, यसले धेरै कुरा पुगेको छैन, किनभने छिमेकी देशमा बेग्लै खालको इन्डस्ट्री छ होइन?
सबैभन्दा पहिला त हाम्रो इन्डस्ट्रीको उमेरै त्यति पाएको छैन, हामी साँच्चै नै अहिले टिनेजमै छौँ। हाम्रो सिनेमा 70 वर्ष भयो भन्नु त हो।
तर पनि हरिश्चन्द्र आएको यतादेखि त करिब करिब हो।
तर हजुरको कस्तो भने हाम्रो सिनेमा हामीले बनाउन थालेको 20 वर्ष पनि भएको छैन, अनि हाम्रो प्राविधिकहरू, डाइरेक्टर, क्यामेराम्यान सबै निक्लिन थाल्यो, तर कथाहरू हाम्रो भएन फेरि। अनि उतैको जस्तो नजिक नजिकको कथाहरू आउन थाल्यो, किनभने सबै उताबाट
त्यसमा त म आउँछु नै हो, त्यसमा त म आउँछु नै।
हामीले हाम्रै कथामा हाम्रै परिवेशको हाम्रै माटोको गन्ध आउने खालको हाम्रै कथा व्यथाको चाहिँ सिनेमा बनाउन थाले 20 वर्ष पनि भएको छैन। त्यो हिसाबले सन्तुष्ट पनि मान्नुपर्छ होइन।
ओके,
तर हामी साँच्चीकै अनाथ बच्चा जस्तो हो क्या सिनेमा इन्डस्ट्री भनेको, कहीँ कतैबाट सहयोग छैन, जसले जे गरेछ त्यो आफ्नै बलबुताले मात्रै गरे, राज्यको उपस्थिति शून्य नै छ।
त्यो चलचित्र विकास बोर्ड भन्ने छ क्यारे होइन एउटा?
त्यो हुन्छ नि, अब कोही कोही बाबुआमाहरू चाहिँ बच्चालाई केही नगर्ने पनि हुन्छ नि, त्यस्तो खालको भने जस्तो एकदम जिम्मेवारबाट मुक्त भएको बाबुआमा पनि हुन्छ नि त, त्यस्तो खालको मात्रै हो।
ओके।
त्यो हिसाबले एक्लो बलले अब त्यो टुरा बच्चा बच्चीहरूले गरिरहेछन् भन्ने खालको चाहिँ छ, तर त्यो हेर्दाखेरि एकदमै राम्रो गरे हो, तर जति हुनुपर्ने त्यति चाहिँ भएको छैन।
महाजात्रामा आउँ, यसको कथावस्तुको उपज कसरी भयो, के थियो यसको मूल प्रेरणा चाहिँ प्रदीपजी?
महाजात्रा भन्ने सिनेमाको चाहिँ मेन महाजात्रा भन्ने र गर्ने भनेको थिएन, यो सिक्वेलको रूपमा थिएन, एउटा छुट्टै कथाको रूपमा आएको थियो। मलाई सबभन्दा पहिला बिउ यसको सिड, मेन सिड चाहिँ कोही मान्छेको गलत ट्यालेन्टलाई, गलत ट्यालेन्ट त धेरै सबैसँग हुन्छ नि त, अनि त्यो ट्यालेन्टलाई कोही मान्छेले गलत धन्दामा चाहिँ प्रयोग गरिदियो भने के हुन्छ भन्ने एउटा आइडिया आएको थियो होइन। जस्तो झुटो बोल्ने मान्छेलाई झुटो बोल्न लाग्यो भने के हुन्छ, त्यो एउटा तपाईँको क्राइमसँग जोडिदियो भने तपाईँको झुटो बोल्ने कलालाई भने जस्तो यो चाहिँ एउटा लुकाउने ट्यालेन्ट भएको मान्छेहरूलाई होइन, एउटा सत्य लुकाइदिन चाहिँ ड्युटी दियो भने के हुन्छ पैसा तिरेर भन्ने त्यहाँबाट एउटा बिउ रोपिएको थियो। अनि त्यसपछि त्यसमा मैले वर्कआउट गर्दै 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 गइसकेपछि अनि यो स्टोरी त यो लुकाउने भन्ने बित्तिकै हाम्रो जात्राको सेटिङै लुकाउने सेटिङ थियो, त्यो क्यारेक्टरहरूमा फिट गऱ्यो भने त झन् गजब हुन्छ भनेर अनि त्यसपछि एउटा तस्करहरूको चाहिँ एउटा लुकाउने कला भएको तिनजना केटाहरूले चाहिँ तस्करहरूको चाहिँ अवैध कालो धन लुकाउने चाहिँ जागिर पायो भने चाहिँ के हुन्छ भन्नेबाट सुरु भएर महाजात्रा बनेको हो।
यो जात्रा भन्ने शब्दसँग चाहिँ विशेष लगाव छ होइन तपाईँलाई?
सुरुमा त मान्छेहरूले जात्रा भन्ने टाइटल राख्दाखेरि के नाम राखे होला यो, त्यत्रो नाम हुँदाहुँदै यो काम नपाएर यो के नाम राखे होला फिल्मको भन्नुहुन्थ्यो। तर मलाई चाहिँ एकदम मन पर्थ्यो जात्रा, किनभने काठमाडौँमा 20-22 वर्षदेखि बस्दाखेरि त्यो जात्रा साँच्चीकै जात्रा हेर्दाखेरि एउटा फुल अन प्याकेज हो क्या इन्टरटेनमेन्टको, साँच्चीकै जात्रा भने क्या त्यहाँ रमाइलो हुन्छ, गाना बजाना हुन्छ, डर पनि हुन्छ, थ्रिल पनि हुन्छ होइन, अराजकता पनि हुन्छ, सबै थोक हुन्छ नि त। त्यो रमाइलो प्याकेज हो क्या जात्रा भन्ने। अनि साँच्चीकै त्यो जात्रा भन्ने टाइटल राख्दाखेरि हामीलाई त्यसलाई चाहिँ जस्टिफाई गर्न गाह्रो भएको थियो टाइटल हो क्या। अनि हामीले अझ कियोसहरू थपेर अनि जात्रा भएको थियो। त्यसपछि चाहिँ त्यो मन पराइदिनु भयो र एकदमै प्रिय छ जात्रा मेरो लागि साँच्चीकै।
कथावस्तुलाई सिनेमामा परिणत गर्ने जुन प्रक्रिया हुन्छ नि, त्यसमा तपाईँको एज अ डिरेक्टर तपाईँको चाहिँ मुख्य फोकस केमा हुन्छ? कलाकारमा हुन्छ, कथा नै बलियो हुनुपर्छ भन्नुहुन्छ वा अन्य अवयवहरू चाहिँ जोड्नुहुन्छ त्यसमा? तपाईँको पर्टिकुलर चाहिँ स्टाइल कस्तो छ?
मेरो चाहिँ सबैभन्दा पहिला चाहिँ कथा एकदमै युनिक हुनुपर्छ जस्तो लाग्छ मलाई सिनेमाको, एकदमै युनिक हुनुपर्छ।
कथा युनिक हुनुपर्छ,
किनभनेदेखि हाम्रो प्रेजेन्टेसन एकदमै खतरा हुँदैन सिनेमाको, हाम्रो बजेट पनि त्यस्तो हाई हुँदैन, हामीले हेरुन्जेल भिजुअल्ली एकदमै एट्र्याक्टिभ बनाउन पनि एकदमै खर्चिलो हुन्छ। त्यो हिसाबले कथा एकदमै हाम्रो जस्तो सानो उद्योगमा चाहिँ साँच्चीकै रिटर्न खोज्ने हो भने चाहिँ एकदमै युनिक आइडियामा काम गर्नु पर्यो। अनि त्यो युनिक आइडियालाई चाहिँ अनि स्क्रिन प्ले चाहिँ एकदमै टाइट गर्नु पर्यो, इन्गेजिङ हुनु पर्यो कि अडियन्स साँच्चीकै एक मिनट पनि फोन नसम्झियोस्, घरको कुराहरू नसम्झियोस्, केही पनि नसम्झिने रमाइलो गर्नु पर्यो। रमाइलो भनेको मतलब हँसाउने मात्र होइन कि इन्गेज चाहिँ हुनु पर्यो।
इङ्गेज चाहिँ हुनु पर्यो। कलाकारहरूबाट चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ हाम्रो कलाकारहरूबाट?
नेपाल
तपाईँको सोच अनुसारको इङ्गेजमेन्ट दिलाउनुको लागि तपाईँको परिकल्पना अनुसारको काम उनीहरूबाट लिन सक्नु भएको छ अथवा अझै लिन सकिन्थ्यो भन्ने लागिरहेको छ?
अझै बढी त भन्ने त जहिले पनि हुन्छ। मलाई त नेपालको फिल्म इन्डस्ट्री साँच्चीकै कसैले टिकाइरहेको छ भने आर्टिस्टहरूले नै हो जस्तो लाग्छ कि। हामीसँग त्यो इन्गेज गराउने त्यो क्यारेक्टरको एक्टिङभन्दा अरू चिज छैन नि त। हामी न साइन्स फिक्सनको त्यो एकदमै ग्राफिक्सहरू हाइटेक मुभीहरू त्यस्तो केही हुँदैन होइन, अरू चिज केही छैन।
हाइटेक मुभीहरू।
हामीलाई एकदम होल्ड गराउने त्यो क्यारेक्टरको आँखाहरू नै हो क्या, उनीहरूको हावभाव, उनीहरूले बोल्ने डायलगहरूले कतिको छुन्छ, उनीहरूको त्यो इमोसनली भनौँ न कसरी निक्लिन्छ, त्यही चिज हो। भनेपछि नेपालमा आर्टिस्टहरू त खतरा लाग्छ मलाई। नेपालको आर्टिस्टहरू साँच्चीकै हलिउडमा लगेर एक्टिङ गराउने भने त्यो हलिउडको एक्टरहरूभन्दा खतरा एक्टिङ गर्छ जस्तो लाग्छ मलाई पनि। हाम्रो सिनेमामा आर्टिस्टहरूको प्रस्तुति भनौँ न, उनीहरूको एक्टिङले, उनीहरूको जुन किसिमको चरित्र निभाउनुहुन्छ त्यसैले होल्ड गर्छ। त्यसमा चाहिँ अब उहाँहरूले बोल्ने कुरा, उहाँहरूलाई बोलाउने कुरा, उहाँहरूले नबोलिकन देखाउने कुराहरू चाहिँ त्यो स्क्रिप्टमा हुने भयो। तर त्यो पनि त फेरि देखाउने त उहाँहरूले हो नि त, उहाँहरू त ऐना हो नि त। एउटा दर्शकसम्म निर्देशकले एउटा कुनै कथा भन्दैछ भने त्यो ऐना हो जस्तो लाग्छ मलाई आर्टिस्ट चाहिँ कि।
त्यो ऐना अति नै क्लियर छ हाम्रो आर्टिस्टहरू, साँच्ची नै राम्रो छ
त्यसरी काम चाहिँ लिन सक्नु भएको छ त्यस अर्थमा।
अहिलेसम्म। हजुर
प्रदीपजी, एउटा मलाई जान्न मन लागेको विषय, हरेक अघिल्लो कामभन्दा नयाँ काम हरेक व्यक्तिले परिष्कृत रूपमा नै गर्न खोज्छ होइन?
हजुर,
तपाईँले सिनेमा बनाउँदाखेरि तपाईँको अघिल्लो कामहरूको के कुरा चाहिँ लिएर आउनुहुन्छ र के कुरा चाहिँ चटक्कै छोड्न मन लाग्छ तपाईँलाई?
सबैभन्दा त्यो अघिल्लो कामको जहिले पनि गल्ती चाहिँ नदोहोरियोस् भन्ने नै लाग्छ।
त्यस्तो गल्तीहरू हुन्छन्?
हुन्छ हुन्छ, एकदमै हुन्छ, किन मान्छे हो, एकदमै संस्कारित हो नि त मान्छे त, कति कुराहरू चाहिँ उसले चाहेर पनि देखेको हुँदैन गल्ती कमजोरी। अनि त्यो हिसाबले अनि बायस पनि हुन्छ मान्छे, आफूलाई मनपर्ने कुरा बढी हाबी गराउन खोज्ने। हाम्रो त एकदमै मान्छेको संस्कारै हो नि त। कोही मान्छे अलिकति पोलिटिकल्ली अलिकति बढी हाबी छ भने उसले सिनेमामा त्यो गर्ने हुन्छ, कोही मान्छे साँच्चीकै रमाइलो छ भने उसले सिनेमामा रमाइलो गर्न खोज्छ। सिनेमा भनेको सिनेमा मात्र होइन, हामीले बनाउने कुरा हामीभन्दा फरक हुँदै हुँदैन कि। हामी साँच्चीकै मनबाट जस्तो छौँ हामीले निकाल्ने चिज त्यस्तै नै हुन्छ क्या। जस्तो मैले निकाल्ने सिनेमा, म जिन्दगीमा हाँस्दिनँ, रमाउँदिनँ, खुसी हुन्न भने मैले रमाइलो सिनेमा बनाउनै सक्दिनँ। किनभनेदेखि सिनेमा भनेको त तपाईँभित्रकै क्रिएसन त हो। त्यो हिसाबले अनि कहिलेकाहीँ हाबी भएँ कि जस्तो लाग्छ कि कति सिनेमाहरू अलिक रमाइलो धेरै भयो, अलिकति सिरियस चिज पनि हाल्नु पऱ्यो भन्दा म सिरियस छुइनँ कि भन्ने लागेर अनि अलिकति सिरियस चिजहरू हाल्न खोज्छु होइन। त्यो जहिले पनि अडियन्सबाट आएको फिडब्याक चाहिँ जहिले पनि नेक्स्ट सिनेमामा चाहिँ अलिकति भए पनि करेक्सन गर्न सकियोस् भन्ने लाग्छ मलाई।
केही काम गर्ने शैलीहरू हुन्छ होइन मेकरहरूको? जस्तो कुनै मेकरलाई चाहिँ के लाग्छ भने हाम्रो सामान्य जीवन छ, लार्जर देन लाइफ चाहिँ हामीले देखाउन सक्नुपर्छ फिल्ममा भनेर भन्छ।
हो,
अनि एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भने जस्तो जे छ, जे घटिरहेको छ, जे भइरहेको छ त्यही देखाउनुपर्छ भन्ने छ। यो दुईटा एप्रोचबाट काम गर्दाखेरि एकजना निर्देशकको नाताले नेपाली दर्शकको चोइस चाहिँ के हुनसक्छ जस्तो लाग्छ?
सिनेमा भनेको त लार्जर देन लाइफ नै हो, ठ्याक्कै जीवन जस्तो त अब बायोपिक हो होइन, जीवन जस्तो डकुमेन्ट्री हो, ठ्याक्कै त्यही नै जस्तो भन्दा पनि त्यही नै भने जस्तो। सिनेमा भनेको केही सिनेमाहरू चाहिँ एकदम रियलिस्टिक अप्रोचका सिनेमाहरू पनि आउनुपर्छ, जुन हाम्रो माटोको, हाम्रो कथा, हाम्रो सुख दुःखका कथाहरू हुन्छ। तर त्यस्तो धेरै सिनेमा आयो भने चाहिँ इन्डस्ट्रीको ग्रोथ हुँदैन जस्तो लाग्छ। अहिले हाम्रो नेपाली सिनेमामा भइरहेको पनि ब्याक टु ब्याक रियलिस्टिक सिनेमाहरू, किनभने अडियन्सले त फ्यान्टासी पनि खोज्छ होइन, अडियन्सले तपाईँको क्रेजी वर्ल्ड खोज्छ।
ओके,
सिनेमाको आफ्नो छ नि त, साइन्स फिक्सनका सिनेमाहरू हुन्छ, एनिमेटेड सिनेमाहरू हुन्छ, संसारमा त यति धेरै जनरको सिनेमाहरू बन्छ। हाम्रोमा चाहिँ सबै सिनेमाहरू एउटा अब त्यसको धेरै पाटोहरू होला, किन त्यस्तो मात्रै भइरहेछ भन्दा एउटा त चलि नै रहेछ सिनेमाहरू होइन। जस्तो कमेडी सिनेमा बन्यो भनेपछि कमेडी सिनेमाले लहरे रेकर्ड ब्रेक, अचम्म मलाई के लाग्छ भने नेपालमा रेकर्ड ब्रेक गर्ने सिनेमा सबै कमेडी सिनेमा रहेछ।
लहरै आउँछ।
भनेपछि नेपालमा साँच्चीकै हाँसोको खडेरी नै हो त भन्ने जस्तो पनि लाग्छ कि मान्छेले किन यो सिनेमाहरू बढी खोजिरहेछ अथवा हाम्रै कथाहरू मात्रै किन खोजिरहेछ आफ्नै।
त्यही त,
हजुरले भने जस्तो फरक फरक सिनेमा चाहिँ बन्नुपर्छ, जुनमा एकदम लार्जर देन लाइफ चाहिँ हुनैपर्छ सिनेमा। मैले चाहिँ सिनेमा बनाउँदाखेरि आफ्नै कथा जस्तो हुनु नै हुन्छ त्यसको सेटिङ चाहिँ, सेटिङको हिसाबले, तर त्यसको प्रेजेन्टेसन चाहिँ त्यस्तो चाहिँ हुँदैन है, त्यस्तै चाहिँ हो तर त्यस्तो होइन है, त्योभन्दा अलिक बढी नै गरेछ भन्ने खालको चाहिँ जात्राको सिरिजमा त अझ त्यो पैसाको समस्या हो, तर ए पैसाको समस्या त्यसरी पनि पर्दो रहेछ यार भनेर त्यो लार्जर देन लाइफ चाहिँ गरेकै हो।
त्यसमा यसो पनि होला होइन, जुन सोसाइटीको लागि बनाइराखिएको छ त्यो सोसाइटीले भोग्दै आएको, त्यो सोसाइटीले चाहना गरिराखेको तथा तर नपाएको कुराहरू त्यो चाहिँ पर्दामा हेर्न पाउँदा त्यसमा पनि रमाउने अवस्था त हुन्छ नि।
एकदमै त्यही होला। फेसबुकहरूमा एकदमै भाइरल कन्टेन्टहरू आउँछ नि त, त्यो अधिकांशको कमन चिज के हुन्छ भने मलाई बोल्न मन लागिरहेको चिज तर मैले बोल्न नसकेको त्यो अर्कोले बोलिदियो भनेपछि त्यहाँ ठुलो जमात गरेर लाइक कमेन्ट गर्नेको चाहिँ बाढी हुन्छ क्या त्यहाँ।
बोलिदियो।
भनेपछि हजुरले भने जस्तो ठ्याक्कै आफूले चाहिरहेको चिज अरू कसैले गर्दै हिरो, पहिला पनि त्यही हो नि त, अन्याय अत्याचारमा परिरहेको हुन्छ एउटा समाज, अनि त्यसपछि गर्न खोजिरहेको हुन्छ, तर त्यो बाघको मुख चाहिँ कसले समात्ने भन्नेमा ऊ हुन्छ नि त, अनि त्यसमा एउटा हिरो आइदिन्छ अनि त्यसपछि उसले त्यसको बदला लिएर चाहिँ समाजलाई चाहिँ त्यो एउटा शासकलाई चाहिँ सकाउँछ। गर्न मन लागेको कुरो अर्कोले आएर गरिदिने हो नि त।
गरिदिन्छ,
अहिले हामीले फर्म्याट मात्रै अलिकति चेन्ज गरेर, तर हिरोको परिभाषा त त्यही हो।
फरक हो। एउटा प्रयोग पनि भयो हामी कहाँ, तर त्यो निरन्तर भएन। मैले त्यसमा चाहिँ तपाईँको राय जान्न खोजेँ, अथवा त्यो चिज अझै भएको भए सायद नेपाली सिनेमालाई थप त्यसले केही राहत हुन्थ्यो कि। जस्तो एउटा दुईवटा सिनेमा बन्यो र अरू अरू भाषामा पनि डब भयो, जुन जुन भाषामा डब भएको थियो तत्त देशमा देखाइयो पनि होइन।
हजुर,
त्यस्तो गर्न सक्ने अवस्था, आफ्नै मौलिक कथावस्तुलाई विभिन्न भाषामा डब गर्न सक्ने अवस्थामा यस्तो बजारहरू हुन्छ कि हुँदैन, त्यसमा केही जानकारी राख्नु भएको छ?
सिनेमाको बजार विस्तार गर्न त्यो भाषा त एकदमै हो, किनभनेदेखि डबिङ गर्ने, सबटाइटल गर्ने यो त संसारकै चलेको चलन हो नि त। तर त्यो मेरो विचारमा त्यो नै सबै कुरा होइन जस्तो लाग्छ। जबसम्म तपाईँले बन्ने कन्टेन्ट राम्रो हुँदैन, तपाईँले भाषाले खासै फरक पर्दैन। हामीले संसारको धेरै सिनेमाहरू, इरानियन सिनेमाहरूदेखि लिएर टर्किस सिनेमाहरू, जापानिज सिनेमाहरू, हामीले संसारको यस्तो सिनेमाहरू हेरेका छौँ जहाँ उनीहरूकै भाषामा हेर्दाखेरि पनि त्यो मन छोने सिनेमाहरू छ नि त धेरै। त्यो हिसाबले कन्टेन्ट पावरफुल भयो भने त जे गर्दाखेरि पनि चलिहाल्यो, चलेन भनेदेखि चाहिँ तपाईँले आएर ट्रान्सलेट गरे पनि हेर्दैन, यो भनेको यो हो भन्दै रोक्दै गरे पनि हेर्दैन।
हेर्दैन,
त्यो हिसाबले सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो चिज मेन स्क्रिप्ट नै दह्रो बनाउन कसरी हुन्छ कि राज्यको तर्फबाट एक्सपर्टहरू झिकाएर हुन्छ कि स्क्रिप्ट डक्टरहरू झिकाएर भए पनि हुन्छ कि कसरी कथा भन्ने शैली चाहिँ संसारको आफ्नो शैली छ नि त। नेपाली एउटा छुट्टै शैली, अहिलेसम्म नेपाली सिनेमाको आफ्नै न्यारेटिभ छैन। सबैभन्दा दुःख लाग्दो कुरो के हो भनेदेखि एउटा बरु बलिउड सिनेमामा गीत हुन्छ, कलरफुल डान्सहरू हुन्छ, लुगा त्यस्तै हुन्छ, खाना त्यही हुन्छ, उहाँहरूको एउटा स्टाइल हुन्छ भन्ने जस्तो संसारमा एउटा न्यारेटिभ बनाइसकेको छ नि त, होइन?
बनाइसकेको छ हो।
तर हाम्रो नेपाली सिनेमाको चाहिँ के हो त न्यारेटिभ भन्ने कुरा आजसम्म बनेको छैन। त्यो चाहिँ राज्यले हेर्नु त, सिनेमा भनेको राज्यले साँच्चीकै बुझेको छैन क्या। सिनेमाको भ्यालु कति छ भनेर बरु छिमेकी देशले बुझिसकेका, छिमेकी देशहरूले सिनेमालाई राजनीतिमा प्रयोग गर्नेदेखि लिएर सिनेमालाई म्यानिपुलेसन गर्नेदेखि लिएर होइन, सिनेमालाई अवेर गराउनेदेखि लिएर सबै कुरामा चाहिँ राज्यले बुझिसकेको छ कि। तर हाम्रो नेपाली शासकहरूले, राज्य सञ्चालन गर्ने व्यक्तिहरूले चाहिँ सिनेमाको भ्यालु बुझेकै छैन कि। तर डराउने चाहिँ डराउने, फेरि सेन्सर चाहिँ हरेक ठाउँमा कैँची चलाउने,
चाहिने ठाउँमा पनि नचाहिने ठाउँमा पनि।
चाहिने नचाहिने ठाउँमा डराए, त्यो त डर हो नि त फेरि। किनभने सिनेमाले जे उलट पुलट गराउन सक्छ भन्ने डर त छ भने त राम्रो काममा लगाउ न, यो क्षेत्रलाई कसरी स्तर उन्नति गर्ने भन्नेतिर पनि त राज्यको चाहिँ भूमिका हुनु पऱ्यो नि त। त्यो केही छैन, डराउनु चाहिँ डराउने तर माथि चाहिँ नपुर्याउने।
यो जुन तपाईँ पटक पटक आफ्नै कथावस्तु आफ्नै कथावस्तु भन्दै हुनुहुन्छ नि, नेपालको कथावस्तु नेपाली दर्शकले हेर्छन् भनेर चिन्न थालेको 15-20 वर्ष भयो भन्ने किसिमले जोड्न खोज्नु भएको हो अघि।
एकदमै हो, किनभनेदेखि यो जोडेको पनि मेरो यो आफ्नै न्यारेटिभ होस् भन्नको लागि हो नि त। जस्तो हाम्रो सिनेमा आफ्नै जस्तो किन हुनुपर्छ भनेदेखि बजार ठुलो हुन पनि हाम्रो जस्तो हो कि अरू जस्तो भयो भने त अरूको सिनेमा छँदैछ नि त फेरि। अनि हामीले हाम्रै कथा भयो भने चाहिँ त्यो हाम्रै अडियन्सका लागि पनि यो, किनभने अहिले त मोबाइलमा संसार छ, नेटफ्लिक्स छ, अमेजन प्राइमदेखि लिएर अनेक जीदेखि लिएर यति सिनेमा हेर्ने प्लेटफर्म, ओटिटी प्लेटफर्महरू छ कि त्यहाँ तपाईँले झुक्याउनै सक्दैन क्या। अहिले कसैको कपी गऱ्यो भने एक मिनटमा थाहा हुन्छ कि यो सिनेमाबाट लिएको भन्ने बित्तिकै एउटा चाहिँ त्योबाट बस्न पनि हो। अनि आफ्नो कथा भयो भने नेपालीहरूलाई साँच्चीकै त्यो गुन्द्रुक ढिँडो भनेको संसारले बनाउँदैन नि त। अलिकति ठिकै नमिठो, अलिकति मिठो नहोला अरू अरू टेस्टभन्दा, तर आफ्नो भन्ने चिजले चाहिँ त्यो नमिठोलाई पनि अझ बढी मिठो बनाइदिन्छ होइन। एउटा त्यो भयो। अनि अर्को चाहिँ संसारमा फाइट गर्न त हाम्रो बलले जानु पऱ्यो नि त। हाम्रो शक्ति के हो, हाम्रो होइन तागत के हो, त्यही तागत लिएर जुझ्न जानु पऱ्यो नि त। उनीहरूकै भिटामिन खाएर अनि उनीहरूसँग लड्न त कहाँ सकिन्छ त।
4-5 वटा हिन्दी सिनेमा हेऱ्यो, त्यसलाई मिलाएर नेपाली सिनेमा बन्ने चलन पनि थियो।
हजुर,
अलिकति हेर्दा यो सिनेमा जस्तो लाग्ने, अलिकति हेर्दा यो सिनेमा जस्तो लाग्ने। त्यसपछिको क्रममा के आयो, कोरियन सिनेमाहरूले पनि हाम्रा निर्माता निर्देशकलाई धेरै सजिलो बनाइदियो त्यसपछि पनि।
ओहो,
तर तपाईँ त्यो बाटो हिँड्न रुचाउनु भएन, कतै न कतै नेपाली कथावस्तुमै तपाईँ बढी आशावादी हुनुहुन्थ्यो। यसको मतलब
होइन, उहाँहरू पनि जसले त्यो हजुरले भने जस्तो गर्नुभयो, उहाँहरूको पनि सबैभन्दा त्यो बेलाको सबैभन्दा राम्रो विकल्प त्यही थियो नि त। किनभने त्यसरी लिनुपर्छ जस्तो लाग्छ, किनभने सिक्या त हो, उहाँहरूलाई त्यही खालको ज्ञान थियो, सिनेमा बनाउने तरिका यही हो भन्ने स्कुलिङ त्योभन्दा अगाडिको पुस्ताले सिकाएको थियो भनेपछि त उहाँहरूले त्यही गर्नुभयो नि त।
त्यसलाई त्यसरी लिनुपर्छ।
हामीले के गर्यौँ भनेदेखि जस्तो हामीभन्दा अगाडिको सिनेमा जसले बनाउनु भयो आफ्नै कथा, त्यो साँच्चीकै त्यो आँट गर्नेहरूलाई चाहिँ सलाम छ क्या। हामीले हाम्रै कथा बरु थोरै चलोस्, जस्तो जात्रा भन्ने सिनेमा मैले बनाउँदाखेरि एउटा नयाँ आइडियामा रिस्क लियो, जहाँ तपाईँको हिरो जस्ता केही पात्रहरू थिएन क्या। एउटा कपाल काट्ने मान्छे हिरो थियो, एउटा लुगा बेच्ने मान्छे हिरो थियो, एउटा पत्रिका बेच्ने मान्छे हिरो थियो। त्यो हिरोको परिभाषाभित्रै पर्दैन थियो कि ती चरित्रहरू के। हिरो भन्ने बित्तिकै अलिकति राम्रा देखिने मान्छेहरू होइन, अनि त्यसपछि अलिकति कि त उदण्ड पनि थियो नि त, जस्तो अलिकति एग्रेसिभ मान्छेहरू पनि चल्थे, जिउ ठिकै भएको, अलिक ग्ल्यामर पनि नभएको, तर उदण्ड मान्छेहरू भयो भने पनि हिरोको अलिकति परिभाषा चेन्ज भइसकेको थियो नि। जात्रामा त्यो भएका केही पनि थिएन क्या होइन, तर रिस्क चाहिँ लिनुपर्छ भनेर जुन हामीले सिनेमा बनायौँ, त्यो जात्रा नचल्या भए म पनि त्यही बाटोमा हुन्थेँ कि भने जस्तो लाग्छ क्या मलाई।
प्रदीपजी, एकजना निर्देशकका रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँले सामना गर्नु परिरहेको परिस्थितिहरू, अप्ठ्याराहरू चाहिँ के के हुन्?
साँच्चीकै सिनेमा इन्डस्ट्रीमा मलाई अहिले अलिक लागेको के भने हामी त आउँछौँ जान्छौँ क्या, कति दाईहरू अग्रजहरू दिदीहरू आउनु भएको थियो जानुभयो होइन, तर रहन्छ चाहिँ के भन्ने हो नि त मुख्य कुरा के। मलाई सबैभन्दा चाहिँ डर भनौँ न, हजुरले जे सोध्नुभयो ठ्याक्कै त्यो चिजको लाग्छ कि सिनेमाका लागि हामीले इन्डस्ट्रीका लागि के दिएर गयौँ भन्ने चाहिँ जहिले पनि रहन्छ कि। सधैँ सिनेमा बनाउने बेलामा पैसा कमाउने सिनेमा त एउटा छँदैछ, किनभने अर्को सिनेमा पनि बनाउनु पर्यो, तर त्यो सिनेमाले बजारको आकारलाई कतिको ठुलो बनायो होइन, अडियन्सको लिट्रेसीलाई कतिको माथि पुर्यायो होइन, सिनेमालाई चाहिँ नेपालको जुन एउटा नेपाल र नेपालीभन्दा बाहिर कतिको पुर्यायो भन्ने कुरामा चाहिँ एकदमै जहिले पनि खड्किन्छ त्यो कुरा चाहिँ। साथीहरूलाई एकदमै खुसी पनि लाग्छ, एक थरी साथीहरू साँच्चीकै यो काममा तल्लीन हुनुहुन्छ कि सर्ट फिल्म बनाएर हुन्छ कि त्यो फेस्टिभलमा यस्तो कम्पिटिसन गरिराख्नु भएको हुन्छ, जितेर ल्याइ पनि राख्नु भएको हुन्छ होइन। अनि हामीलाई त हामी त बरु बाँच्ने एउटा आधार बनिसकेको छ हामीलाई त, एउटा एक थरी अडियन्सले माया गर्नुहुन्छ अनि आएर हेरिदिनुहुन्छ, घर आएर हेरिदिनुहुन्छ, पैसा पनि आइरहेछ। तर ती मान्छेहरू, ती मेकरहरू जो साँच्चीकै बजार नहेरिकन एकदमै आँखा चिम्लेर सिनेमा सिनेमा मात्र भनेर सिनेमा बनाइराख्नु भएको छ, ती साथीहरूलाई चाहिँ राज्यले हेरिदिनुपर्छ भन्ने लाग्छ कि मलाई।
नेपाली सिनेमाले नेपाली दर्शकको रुचि परिमार्जन गर्नुमा चाहिँ कतिको योगदान गरेको छ जस्तो लाग्छ? अथवा रुचि परिमार्जन नेपाली सिनेमाले नगरेर नेपाली दर्शकको विदेशी सिनेमाले गरिरहेको छ, त्यसैको असर पनि परेको हो?
पक्कै पनि होला, पक्कै हो। रुचि टेस्ट अघि नै मैले भने हजुरको रुचि टेस्ट गर्न हामी एउटा एउटा ट्रेन्ड सेटर सिनेमाहरू ल्याउँछौँ, तर हामी त्यसैमा भुलिराख्छौँ कि फेरि।
ओके,
जस्तो लुट भन्ने सिनेमा आयो, मास्टर पिसै थियो नि आफ्नो बेलाको होइन, तर लुट त्यो बेलामा आजभन्दा 10-11 वर्ष अगाडि आएको लुट जस्तै सिनेमाहरू ब्याक टु ब्याक आएको भए इन्डस्ट्री त माथि पुगिसक्थ्यो नि त होइन।
त्यो त मास्टरपिसै थियो आफ्नो बेलामा। हो,
कबड्डी त्यो बेलाको ट्रेन्ड सेट गरे सिनेमा हो नि त होइन। एउटा तपाईँको साँच्चीकै एउटा छोरी मान्छेलाई चाहिँ त्यो एउटा समाजले दिएको हुन्छ नि, यो उसको त्यो केटाको राइट्स हो भन्नेबाट केटीले फाइट गर्ने स्टोरी भने हो नि त होइन। जात्राले ट्रेन्ड सेट गरिदियो हो कि। त्यो पछि हामी साँच्चीकै त्यस्तो त्यस्तो अर्को आइडियामा सिनेमा बनाएको भए इन्डस्ट्री साँच्चीकै माथि पुग्थ्यो होला कि। तर हामी पनि स्वीकार्नु के पर्छ भने हामी पनि त्यसैको परिधिभित्रै उ गरिराख्यौँ। अनि अडियन्सको टेस्ट भनेर हामीलाई मनपर्ने चिजहरू अथवा पैसा कमाउने चिजहरू भने जस्तो यो चाहिँ मन परायो अनि त्यही भएर यो बनाइराखे, यही बनायौँ भन्नेमा हामी गइरहेको हो नि त। जात्रा मन परायो जात्रा जात्रा बनायो अनि महाजात्रा बनायो भनेर त हेर्दै पनि राख्नु भएको छ, तर त्यो माथि अडियन्समाथि न्याय चाहिँ गरेका छौँ त हामीले भन्ने जस्तो चाहिँ लाग्छ, आउँछ, एकदमै आउँछ।
त्यो सोच पनि हुन्छ फेरि।
किनभने एउटा सिनेमा बनाउनु भनेको एउटा डाइरेक्टरको हातमा मात्रै हुँदै हुँदैन, किनभने 3-4 करोड खर्च हुन्छ, त्यहाँ व्यवसायको कुरा आउँछ, त्यहाँ पैसासँग रिटर्नको कुरा आउने भयो होइन। त्यो हिसाबले सबै जोड्दाखेरि यस्तो भुमरीमा परिन्छ। तर सबैभन्दा के भने अडियन्सलाई खुसी चाहिँ बनाउन सकिरहेको छ क्या।
जस्तो लगातार हिट सिनेमा दिइरहेको डाइरेक्टरलाई अर्को नयाँ काम गर्दाखेरि प्रेसर चाहिँ कतिको हुन्छ?
त्यो त अब सबैलाई सोद्धा त्यही उत्तर आउँछ, साँच्चीकै हुन्छ, एकदमै प्रेसर हुन्छ। तर प्रेसर के भनेदेखि नेगेटिभ कुरामा त प्रेसर भएन नि त। माया गरेका छन्, त्यो मायाको त्यो विश्वासलाई अर्कोचोटि जित्न सकेला कि नसकेला अथवा त्यही ठाउँमा राख्न नसकेला कि नसकेला भन्ने प्रेसर हो नि त। अत्याधिक प्रेसर हुन्छ, मलाई चाहिँ एकदमै प्रेसर हुन्छ। तर त्यो प्रेसर चाहिँ अब त्यही स्क्रिप्ट लेखुन्जेलसम्म त काम लाग्ने हो नि, त्यसपछि त काम लाग्दैन। सिनेमा बन्ने प्रोसेसमा गइसकेपछि त काम हुँदैन। त्यही भएर म चाहिँ स्क्रिप्ट लेखुन्जेलसम्म चाहिँ अत्याधिक प्रेसर फिल गर्छु। जुन दिन स्क्रिप्ट लक हुन्छ सक्यो प्रेसर।
अवश्य पनि एक नेपाली सिनेमा निर्देशकका नाताले तपाईँको पहिलो प्राथमिकता देशभित्र र बाहिरका नेपाली दर्शक नै पर्छन् होला, अवश्य पनि त्यही नै हो। तर यो घेराभन्दा माथि उठेर नि, जुन अघि पनि हामीले चर्चा गऱ्यौँ, हाम्रो सिनेमा अन्तर्राष्ट्रिय दर्शकका लागि पनि हुनुपर्छ भन्ने कुराको अवस्था चाहिँ आज कस्तो छ? जसरी तपाईँ सोच्नुहुन्छ, जसरी तपाईँले भन्नुभयो, त्यस्तो सोच साथीभाइहरू अरूमा पनि पाउनुहुन्छ?
हुनुहुन्छ साथीहरू एकदमै। अहिले त हजुरको कस्तो भने नेपाली सिनेमा जस्तो ओटिटीहरूमै आएको छैन भन्छ नि त। अहिले ओटिटीबाट त संसारको मान्छेहरू एकै ठाउँ छ नि त। नेपाली सिनेमाहरूले अहिलेसम्म किन ठाउँ पाएन, के गर्यो भने हुन्छ भनेर हामीले साँच्चीकै त्यो नेटफ्लिक्सको मान्छेहरूसँग पनि कुरा गऱ्यौँ एकदमै।
केले रोकिरहेछ? त्यो अर्को राम्रो बजार हुन सक्थ्यो होइन?
तर के भने संसार सबै व्यापारी नै रहेछ कि होइन। कोही मान्छेले पनि तिम्रो कला साहित्य तिम्रो संस्कृतिहरू चाहिँ म देखाइदिन्छु भनेर राख्दैन रहेछ कि। उसले पनि हेर्ने व्यापारै रहेछ। तिम्रो चिज राख्दा मेरो कति मान्छेले किनेर हेर्छ, त्यहाँ मलाई कति पैसा आउँछ भन्ने नै रहेछ। अहिले जति पनि ओटिटी प्लेटफर्महरूको कुरा छ, हेर्ने सिनेमा जसले पनि राखिदिँदो रहेछ। अनि उनीहरूको आफ्नो क्राइटेरिया हुँदो रहेछ। ग्लोबल अडियन्सको उनीहरूले साइकोलोजी त बुझ्छ नि त, सबै अडियन्सलाई हुने। जस्तो इन्डियाको आफ्नै बजार धेरै ठुलो छ, त्यहाँ इन्डियन मेन्टालिटीको मात्रै उ गर्ने बित्तिकै पुगिहाल्यो। तर हाम्रो अडियन्स त एकदमै कम छ नि त। नेपाली अडियन्स त नेटफ्लिक्सको लागि अथवा अमेजनको लागि त हाम्रो भने त यति अडियन्स हो कि थोरै अडियन्स हो कि। अनि त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ हाम्रो टेस्टभन्दा त्यहाँ जाने हो भनेदेखि चाहिँ ग्लोबल अडियन्सको टेस्टको सिनेमाहरू बनाउनु पर्यो। सबैभन्दा सबैलाई समेट्ने खालको सिनेमा अथवा सबैलाई छुने खालको त्यो न्यारेटिभ हुनु पर्यो हाम्रो। त्यो जुन हामीले गर्न सकेका छैन, हामीले हाम्रै अडियन्सहरूलाई त खुसी पार्न सकेका छैन भनेदेखि ग्लोबल अडियन्सले त यस्तो न्युट्रलमा बसेर सिनेमा हेर्छ, तपाईँको कुनै चिजलाई बायस भएर हेर्दैन। इमोसनल भ्यालु, त्यो ह्युमन इमोसन त सबैलाई, संसारको सबैलाई मनपर्ने हो, तर त्यो कसरी आउँछ भन्ने कुराको चाहिँ एकदमै रिसर्च गर्नुपर्छ जस्तो लाग्छ, जसमा फेरि आएर राज्य नै जोडिन्छ।
तर बाहिरको बजारको कुरा गर्दा छिमेकमै बहुत ठुलो बजार छ नि होइन? तर हाम्रा निर्देशकहरूले त्यो बजारमा गएर काम गरौँ भनेर एप्रोच गरेको चाहिँ खासै देखिएको छैन होइन अहिलेसम्म।
अहिलेसम्म छैन, तर त्यहीँ बसेर त्यहीँको काम गर्ने अझै धेरै हुनुहुन्छ होइन। अब बलिउडमै बसेर त्यहीँको कन्टेन्ट बनाउने त तपाईँको डाइरेक्टरहरू हुनुहुन्छ नि, थुप्रै हुनुहुन्छ त्यहाँ। जस्तो टेलिभिजनमा त धेरै दिग्गज दिग्गज मान्छेहरू हुनुहुन्छ, तर त्यहाँ जुन मेन सिनेमा इन्डस्ट्री बलिउडमा चाहिँ गाह्रै छ जस्तो छ क्या त्यहाँ।
यो एक प्रकारको प्री माइन्ड सेटअप त होइन कहीँ? एप्रोच गरौँ न, त्यहाँ किन हुन सक्दैन, आखिर मेरो दिमागको क्षमता त मैसँग छ नि भन्ने कुराले कहिलेकाहीँ प्रेरित गर्दैन र?
होइन, त्यो लाग्छ। जस्तो हामी जस्तो प्रेम गीत भन्ने सिनेमा यहाँ नेपालमा बनाएर जानुभयो उहाँहरू, डबिङ गर्नुभयो, त्यहाँ कता चलाउनु पनि भयो उहाँहरूले होइन, राम्रो पनि भयो जस्तो छ, कोसिस गरिराख्नु भएको छ। तर सबैभन्दा पहिला चाहिँ के भने हामी आफ्नै ठाउँमा पहिला बलियो हुनु पर्यो। हाम्रो मान्छेहरूले बजार नपुगेपछि बजार फराकिलो बनाउने हो नि त। एउटा किसानले त्यही सदरमुकाममै उसको तरकारी चाहिँ अझै दिएर भ्याएको छैन, अझै दिन सकेको छैन भनेपछि त त्यहीँको लागि टार्गेट गर्नु पर्यो। होइन, मैले यति धेरै तरकारी उत्पादन गरेँ, मेरो यति खर्च भयो, अब मैले फराकिलो बनाउन चाहिँ मैले त्यो सदरमुकामभन्दा अर्को जिल्लामा पनि बेच्नुपर्छ है यो चिज भनेपछि अनि बल्ल फैलिने हो नि त। अहिले त हामीले हाम्रै मान्छेहरू, हाम्रो 3 करोड जनसङ्ख्या भएको देशमा ब्लकबस्टर भएको सिनेमा 7 लाख मान्छेले हेर्दो रहेछ कि। भनेपछि हाम्रो अझै 2 करोड 93 लाखलाई त हाम्रै मान्छेलाई हामीले देखाउन सकेका छैनौँ।
देखाउन सकेका छैन।
भनेपछि बाहिरको त अहिले किन पहिला कोसिस त यहीँ होस् न, सिनेमा हेर्ने कल्चर बनाउनु पऱ्यो क्या। जस्तो साउथमा 60% मान्छेले थिएटरमै गएर सिनेमा हेर्छ अरे, किनभने साउथका सिनेमाहरू हेर्नु न 400 करोड 500 करोडको सिनेमाहरू बन्ने अवस्था किन आयो भनेदेखि त्यहाँ सिनेमा हेर्ने कल्चर बन्यो कि। हाम्रो जस्तो अहिले अलिअलि रेस्टुरेन्ट जाने कल्चर बनाएको छ होइन, शनिबार चाहिँ हामी घरमा नखाने बाहिर खाने भने जस्तो शनिबार चाहिँ सिनेमा हेर्न जाने है,
यो थोरै जनसङ्ख्या र त्यसमा पनि सिनेमा हेर्ने अझै थोरै जनसङ्ख्याले गर्दा पनि फिल्म मेकिङलाई चाहिँ प्रभावित चाहिँ पारिरहेको होइन, हाम्रो कन्टेक्स्टमा कुरा गर्नुपर्दा।
त्यो चाहिँ देखिएको मात्रै हो। फेरि त्यहाँसम्म त्यो फैलाउन नसक्नु त हाम्रै कमजोरी हो नि त फेरि।
तर कतिपय गीतहरू मात्रै जुन सोसियल मिडियामा युट्युबहरूमा राखिन्छ, देशको जनसङ्ख्याभन्दा दसौँ गुणा बढीले पटक पटक हेरेको पनि छ, त्यसले कमाएको पनि छ होइन, त्यो रुचाइएको चिज त हेरिएको पनि छ।
हजुर
सो मैले जान्न खोजेको अझै पनि नेपाली दर्शकले खोजेको चिज जुन तपाईँले भन्नुभयो 2 करोड 93 लाखले चाहिँ हेर्न सक्ने खालको चिज हामीले बनाउन नसकेकै हो, यसलाई यसरी भन्दा चाहिँ हुन्छ।
हजुर एकदमै हो नै। किन भनेदेखि सिनेमा भनेको त एकदम बेसिक निड होइन नि त। एक वर्ष फिल्म नहेरेर मलाई त एउटा रोग लाग्यो भन्ने पनि छैन। मान्छेले के भने एउटा इन्टरटेनमेन्ट खोज्छ र सबैभन्दा सस्तो इन्टरटेनमेन्ट चाहिँ फेरि सिनेमै हो जस्तो लाग्छ मलाई। अहिले तपाईँ कुनै ठाउँमा गएर बस्दाखेरि जति खर्च हुन्छ त्यो एउटा 3 घन्टा चाहिँ तपाईँको थोरै पैसामा हुने चिज हो नि त सिनेमा। तर त्यो कल्चर चाहिँ बनिसकेको छैन नेपालमा।
अघि जुन तपाईँले भन्नुभयो कि टुरो जस्तै छ इन्डस्ट्री नै होइन, साँच्चै इन्डस्ट्रीलाई चाहिँ एकदम संरक्षण गरिदिएको भए आज नेपाली सिने जगतको अवस्था चाहिँ कस्तो हुन्थ्यो होला? केही परिकल्पना हुनसक्छ त्यसको बारेमा?
सानो छ हाम्रो बगैँचा, तर एकदमै सुन्दर हुन्थ्यो जस्तो लाग्छ मलाई। थरी थरीका फुलहरू फुल्थ्यो होला होइन। अहिले चाहिँ हामी आफैले एक्लो मालीले गरिराखेको भएर कस्तो भयो भने एक थरी मात्रै फुल्छ कि, कहिले एक्सन सिनेमा बगैँचामा एक थरी मात्रै फुल क्या, कहिले एक्सन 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 सिनेमा चलिदिन्छ 10 वर्षपछि लहरले लहरले हो, कहिले कमेडी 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 चलिदिन्छ बनाउँछु भन्ने हो।
एक थरी मात्रै फुल्छ, लहर छ होइन, उसले बनाए म पनि त्यही बनाउँछु, म पनि त्यही बनाउँछु भनेर।
तर साँच्चीकै एउटा अभिभावकले हेर्दै भए त उसले पर बसेर हेर्थ्यो नि त, पर बसेर हेर्थ्यो, ए त्यहाँनिर त्यो दुईवटा चाहिँ रातो खालको फुल थप त, त्यहाँ सयपत्री हाल त्यहाँ। अब यो चाहिँ के भने यो चाहिँ तुरुन्तै 3 महिनामा निक्लिने फुल हो, त्यहाँनिर चाहिँ अलिकति अब यो वर्षौँसम्म उ गर्ने गुलाबको फुल पनि राखिदियो भनेर यो दीर्घकालीन सिनेमाहरू, दीर्घकालीन रूपमा असर गर्ने सिनेमाहरू बन्थ्यो होला, जो चाहिँ वर्षैभरि फुल्थे। अहिले हामीले बनाएको सिनेमाहरू चाहिँ कस्तो छ भनेदेखि एकदम ढकमक्क फुल्ने छ, तर 3 महिनामा सुकिजान्छ भने जस्तो, सयपत्री फुल जस्तो, गोदावरी फुल जस्तो भने जस्तो कि एकदमै धेरै लामो आयु नभएका सिनेमाहरू धेरै छ क्या हामीले बनाएको।
देशमा सञ्चार मन्त्रालय छ र त्यो मन्त्रालय अन्तर्गत चलचित्र विकास बोर्ड छ होइन। तपाईँहरूको अन्तर्क्रिया, तपाईँहरूको कनेक्सन, तपाईँहरूको सम्बन्ध कति फ्रिक्वेन्सीमा हुने गर्छ अथवा ऊ आफ्नो ठाउँमा छ, तपाईँहरू आफ्नो ठाउँमा हो?
उहाँहरूलाई चाहेको दिन बोलाउनुहुन्छ हामीलाई, हामीले चाहेको दिन उहाँहरू आउनुहुन्न। हाम्रो त सबैभन्दा के भने सिनेमालाई सञ्चार मन्त्रालयमा राख्नु हुँदैन भन्ने हो। सिनेमा सञ्चार होइन नि त। सिनेमा भनेको त तपाईँको यति थोक लाइब्रेरी गर्ने ठाउँ हो नि त, त्यो आर्काइभिङ हो नि त।
आर्काइभिङ पनि हो,
त्यो तत्कालीन परिस्थितिको एउटा ठुलो आर्काइभ हो कि, सङ्ग्रहालय नै हो कि, भाषाको हिसाबले हुन्छ कि त्यो तत्कालीन समयमा देशको राजनीतिक परिस्थिति के थियो समेटिएको चिज हो नि त।
त्यो कालखण्डलाई समेटेको हुन्छ भनौँ न।
राज्यले यो बुझ्दै बुझेन कि सिनेमा भनेको रमाइलो गर्ने एउटा थलो हो, यिनीहरूले हाहु गर्छन्, गीत राख्छन्, मान्छे जम्मा गर्छन् होइन, यिनीहरू बच्चाहरू खेलिरहेछन् भने जस्तो रूपमा मात्रै लिएछ। तर बच्चा खेल्दाखेरि त्यो बच्चाको दीर्घकालीन राज्यलाई कतिको असर पर्छ भन्ने कुरा न बच्चालाई हेरेको छ। हाम्रो जस्तो देशमा बच्चा खेल्नको लागि राज्यले एउटा ठाउँ बनाएको छैन। हेर्नु न, मेरो सानो बच्चा छ, मेरो छोरा आँखाभरि आँसु पार्छ कि, कोठाको कोठा हुन्छ, सुरक्षित ठाउँ छैन लाने पनि, न खेल्ने ठाउँ छ न निक्लेर यसो फ्रेस हुने ठाउँ छ, आकाश देख्दैन नि काठमाडौँको बच्चाहरूले के। राज्यले अहिले नै त्यो माथि चाहिँ खर्च गरेन भनेदेखि भोलि यो आश के गर्ने हो नि, सबै बाहिर जाने हो। तपाईँले हुर्काउँदाखेरि तपाईँलाई माया लाग्ने, भोलि मैले यसलाई हेर्नुपर्छ भनेर बनाए पो अनि भोलि बाबाआमालाई, बच्चाहरूको त्यही हो नि त, बाबाआमाले माया गरेर हुर्काएको बच्चाले बाबाआमाकै सँगै बस्छ। नेपालले त्यही हो नि त, नेपाल एउटा आमा हो नि त, बच्चा हो नि त, हामी त जनताहरू भनेको त जब माया गरेर हुर्काएको छैन भनेदेखि तिम्रो काखमा किन बस्छ कि? हुर्काउने त सिनेमालाई त्यस्तै नै गरेको छ।
प्रदीपजी, मैले जान्न खोजेँ एउटा कुरा, नेपाली कलाकारहरूबाट कतिपय तपाईँभन्दा सिनियर कलाकार, कतिपय तपाईँकै उमेरका, कतिपय तपाईँभन्दा जुनियर कलाकार, एकजना निर्देशकको नाताले ती कलाकारहरूबाट तपाईँले सिकेको कुरा के र ती कलाकारहरूले चाहिँ सिक्नुपर्ने, तपाईँले भन्नुपर्दा उनीहरूले सिक्नुपर्ने कुरा चाहिँ के?
नेपाली आर्टिस्टहरू केही नभए पनि इन्डस्ट्रीको लागि गरिरहेछ कि
यो एकदम एप्रिसिएट गर्नुपर्ने कुरा है।
एकदमै एकदमै एकदमै। हेर्नु न, हिरो ठानिरहेछ पर्दामा हेरेर होइन, सेलिब्रेटी। अनि हामी त्यो कलाकारहरूसँग बाहिर जाँदाखेरि पनि भेट्छ, तपाईँ त कस्तो सिम्पल हुनुहुँदो रहेछ, तपाईँ त क्या खतरा होला, खतरा गाडीमा आउला भनेको कस्तो सिम्पल हुनुहुँदो रहेछ भनेर भन्छन् क्या। हेर्नु, त्यो बनेको होइन, बन्नु परेको हो नि त, होइन, बन्नु परेको हो। अनि मलाई सबैभन्दा आर्टिस्टहरूबाट सिक्ने कुरा चाहिँ त्यही लाग्छ क्या, सिम्पल भएर बाँच्नुपर्छ है, होइन। पर्दामा अरबपति भइरहेको हुन्छ, हाम्रो कलाकारहरू कति त उपचार नपाएर मऱ्यो भन्ने त खबरै आइरहेको हुन्छ नि त, होइन।
आइरहन्छ, आइरहन्छ।
त्यस्तोमा पनि उहाँहरू कलाकारितालाई माया गरिदिइराख्नु भएको छ, केही छैन नि त। उहाँहरूको साँच्चीकै कसैले कन्सर्टमा बन्दुक राखेर त चाहिँ फिल्ममै काम गर्ने भनेर त भने होइन नि त। उहाँहरूको त्यो प्यासनले, रहरले हो नि त, रहरले होइन म बरु साइकल चढेर हिँड्छु अथवा म कोठामै बस्छु अथवा म गाडी पब्लिक गाडी चढेर हिँड्छु, तर मलाई मन चाहिँ इन्डस्ट्रीमै छ है काम गर्ने भनेर ती मान्छेहरूले, त्यस्ता मान्छेहरूले गर्दा हामी यहाँसम्म इन्डस्ट्री ल्याइदिनु भयो हो नि त उहाँहरूले। त्यो कुरालाई चाहिँ म अति नै एप्रिसिएट गर्छु।
तपाईँको सुझाव चाहिँ के हुनसक्छ ती कलाकारहरूलाई?
सिम्पल भएर बाँचिराख्नु भएको छ नि त, त्यो फेरि एकदमै खराबै कमाए पनि हुनुपर्ने त त्यही नै हो जस्तो लाग्छ मलाई। खरब अरबपति खरबपतिहरूको पनि आउँछ नि त, हाफप्यान्ट लगाएको फोटोहरू आइरहेको हुन्छ, भाइरल भइरहेको हुन्छ। भनेपछि जे पाए पनि फेरि खुसी चाहिँ तपाईँ हुनुपर्ने हो, तपाईँलाई अरू चिज केहीले पनि खुसी दिँदैन। त्यो त पैसा आए पनि, सफलता आए पनि, होइन, नाम आए पनि एक ठाउँमा पुगेपछि त त्यो सेचुरेटेड हुन्छ, त्योभन्दा माथि जाँदैन अथवा घट्दै जाने होला। त्यो हिसाबले सुझाव चाहिँ के भनेदेखि जसरी सिम्पल लाइफ बिताइराख्नु भएको छ, म नबिताउनेहरूलाई चाहिँ के भन्छु भने नेपाली इन्डस्ट्रीको बजार एकदमै सानो छ। हामी बाहिरको, अहिले त बाहिरको सेलिब्रेटीहरूको हुन्छ नि, यस्तो गाडी किन्यो रे, यस्तो घर बनाएर यस्तो ठाउँमा यतिको फ्ल्याट लियो रे भन्ने त्यो चिजले दुःख त दिन्छ नि त। अनि त्यो भएर त्यतातिरको हाम्रो इन्डस्ट्री भएको दिन फेरि तपाईँहरूकै हुने हो होइन, हाम्रो इन्डस्ट्री ग्रोथ भएको दिन जस्तो हुनुहुन्छ त्यस्तैमा खुसी हुनु भन्छु म त।
प्रदीपजी, कास्टिङको डिसिजन चाहिँ कसरी लिनुहुन्छ? स्क्रिप्ट कम्प्लिट भइसकेपछि वा पहिले नै तपाईँले डिसाइड गर्नुहुन्छ?
म चाहिँ पछि गर्छु, मेरो चाहिँ पछि। अब जो सिक्वेलमा त अब त्यही नै भइगयो होइन। तर कास्टिङ गर्दाखेरि चाहिँ तपाईँ कास्टिङ गर्दाखेरि अगाडि नै क्यारेक्टर सोच्यो भने फेरि तपाईँ त्यहाँनिर बायस हुन्छ कि। मैले सौगात मल्ल भनेर एउटा स्क्रिप्ट लेख्न थालेँ भनेदेखि सौगात मल्लले कसरी बोल्छ, ए उसलाई चाहिँ त्यो सजिलो हुन्छ, त्यो खालको हाउभाउ चाहिँ उसलाई सजिलो हुन्छ, ऊ जङ्गिने अलिकति ऊ गर्छ, यो खालको हुन्छ भनेपछि म अब त्यहाँ बायस भइहालेँ कि मैले त्यो मेरो चरित्रलाई खुल्ला छोडिनँ नि त। लेख्दाखेरि चाहिँ जे पनि गर्न सकोस्। अनि त्यसपछि तपाईँले लेखेको चरित्रभित्रमा चाहिँ कुन चाहिँ मान्छे चाहिँ 10मा 9 पाउनेछ अथवा 10मा 8 पाउनेछ भनेर अनि बल्ल त्यसरी क्यारेक्टराइजेसन चाहिँ त्यसरी गरिन्छ। अनि त्यसपछि होइन यो त गर्न सक्दैन यार, र त्यो गर्ने अरू पनि छैन भन्यो भने अनि त्यो चिजलाई बल्ल ब्यालेन्स गर्दै लाने। सुरुमै ब्यालेन्स गर्ने भने त तपाईँले खेल्ने ग्राउन्डै सानो बनाइहाल्यो नि।
यतिका सिनेमा गरिसकेपछि तपाईँले खुलेरै प्रशंसा गर्नु पर्यो भने चाहिँ कुन कलाकारको गर्नुहुन्छ?
मलाई विपिन कार्की मनपर्छ, एकदमै मनपर्छ। विपिन कार्की साँच्चीकै उहाँ अभिनय नै गर्न जन्मेको मान्छे हो कि।
जात्रा भन्ने सिनेमा गर्दाखेरि त्यो विपिन कार्कीजीको चाहिँ छड्के भन्ने र भस्मे डन के अरे पशुपति प्रसाद भन्ने सिनेमा आएको थियो, जहाँ एकदमै उदण्ड क्यारेक्टर गर्नुभएको थियो कि उहाँले,
तर पनि एकदम छाप छोड्ने खालकै थियो।
होइन। अनि त्यो जात्रा भन्नेमा चाहिँ फणिन्द्र भन्ने क्यारेक्टर चाहिँ निदाउने क्यारेक्टर हो क्या, सानो स्वरले बोल्छ, अलिकति भए पनि डराइहाल्छ त्यो हुन्छ नि। अनि साथीहरूले अलिकति हुन्छ नि विपिनलाई यो सुहाउँछ र भने उसको इमेज त यस्तो खालको छ, ट्राई गरौँ न होइन। हामीले त अझ त्यो झाजीको क्यारेक्टर खेलाउने कि भन्ने पनि सल्लाह भएको थियो साथीहरूको, त्यो त्यहाँ क्यारेक्टर चाहिँ अलिकति लार्जर देन लाइफ छ नि त। अनि विपिनजीलाई गरौँ न यार, त्यस्तो गर्ने मान्छे गर्छ होला उहाँले भनेपछि यसरी गरिदियो नि त्यो साँच्ची नै जात्रालाई जात्रा माथि पुर्याउनुमा विपिन कार्कीको एकदमै ठुलो हात छ कि। अनि त्यो भएर मलाई एकदमै मनपर्छ उहाँ। फेरि जात्रा राम्रो भयो भनेर होइन कि उहाँले साँच्चीकै सबै क्यारेक्टरमा यसरी घुसेर काम गर्छ, मजा लाग्छ,
क्रिटिसिजम चाहिँ कतिको मनपर्छ तपाईँलाई?
एकदम मनपर्छ मलाई त, मजा लाग्छ।
इरिटेट बनाउँदैन?
पहिला पहिला लाग्थ्यो सुरु सुरुमा एउटा दुईवटा सिनेमा गर्दासम्म चाहिँ, जस्तो जात्राबाट एकदमै वाहवाही पाइयो, त्यसपछि मैले सेकेन्ड सिनेमा शत्रु गते बनाएँ, त्यसमा एकदमै गाली खाएको थिएँ क्रिटिक्सहरूबाट, अडियन्सले त व्यापक मन पराउनु भएको।
हो।
अनि त्यो दुईवटाबाट भएपछि त ए यो चिज त केही रहेनछ त, राम्रो हुँदा राम्रो भनिदिनु हुँदो रहेछ, नराम्रो हुँदा नराम्रो भनिदिनु हुँदो रहेछ। यहाँनिर मलाई चाहिँ कहाँ चोट लाग्ने हो त, मैले गरेको चिजलाई नराम्रो भनिदिनु त भएर छ, मलाई त होइन नि त। किनभने मैले गरेको एउटा कामलाई यस्तो राम्रो भनिदिनु भयो, अर्को कामलाई भनेको मतलब उहाँहरूले त गल्ती कमजोरी औलाइदिनु भयो भनेर अनि कन्भिन्स गर्दै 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 गएँ, आफ्नो त्यो सबकन्सियसमा बढी हालेँ त्यो चिज, ए होइन मलाई होइन है गाली, यो मैले बनाएको चिजलाई रहेछ भन्ने लागिसकेपछि अहिले चाहिँ अब त्यस्तो लाग्दैन।
प्रदीपजी, अर्को तपाईँको भेन्चर चाहिँ के, अब के गर्ने नयाँ?
अहिले त केही छैन, हजुरसँग यहाँ गफ गरेर बसिराख्दाखेरि अहिले अब
यो बसाइ अथवा यो खाली पनि कति दिन रहन्छ?
5-6 महिना त रहन्छ। अब एकदमै धेरै स्ट्रेस हो नि त फिल्म मेकिङ त, अति नै तपाईँको 6 महिना त निन्द्रा पनि हुँदैन, खाना पनि राम्रो टाइममा खान पाइँदैन, सुत्न पनि पाइँदैन। अनि अब त्यो स्क्रिप्टको टाइम त बरु अझै ल आज मलाई बोर भयो लेख्दिनँ भन्न पाएँ। जब तपाईँको सुटिङमा जानेदेखि त मिटर चालु हुन्छ, खर्चै खर्च, यति धेरै खर्च हुन्छ, अनि रोकेर रोक्नै सकिँदैन भने जस्तो। अब यो थकाइ एकदमै लामो थकान छ, यो थकानलाई पहिला मेटाउँ, कति टाइममा मेटिन्छ पहिला हेरौँ न। अहिलेसम्म त अब अहिलेसम्म पनि थकान त्यही छ, हलमा दौडिराख्नु परेको छ, सिनेमा चलिरहेको छ भन्नेमा छ। एटलिस्ट 6 महिना चाहिँ सिनेमा सोचिँदैन, त्यसपछि फेरि कामै यही हो, अर्को प्रोजेक्टको तयारी गरिन्छ।
त्यस्तो कुनै कथा छ जसमा चाहिँ तपाईँलाई लाग्छ अथवा त्यसमा काम गरिराख्नु भएको छ, यो कथा र यो कलाकारलाई लिएर मैले पाएँ भने त मास्टर पिसै बनाउँछु भन्ने जस्तो?
कथा चाहिँ छ, कलाकार यो भन्ने त अब अहिले नै त आउँदैन, कथा त धेरै कथाहरू छ, किनभनेदेखि अब त्यो एउटा कथा लेख्दाखेरि 3टा कथा निक्लिरहेको हुन्छ नि त। अनि त्यतिखेर चाहिँ त्यो चाहिँ अलिकति छटुवामा परेको हुन्छ, छानेकोमा परेको हुन्छ, यो बेस्ट निक्लिदिन्छ, तर त्यो पनि कमजोर निक्लिँदैन भनेका थुप्रै कथाहरू छ। अब फेरि टिम बसेर चाहिँ कुन चाहिँ आइडियामा, यी आइडियाहरूमध्ये कुन आइडियामा काम गर्ने भनेर अनि त्यसपछि त्यसरी काम गरिन्छ। कथा त थुप्रै छ,
नयाँ कलाकारहरूलाई पनि मौका दिनुपर्छ भन्ने मान्यता चाहिँ तपाईँ कतिको राख्नुहुन्छ?
एकदमै एकदमै राख्छु। जस्तो जात्रामै नयाँ कलाकार ल्याएको हो सबै होइन, त्यसपछि महापुरुषमा नयाँ हिरो नयाँ हिरोइन नै ल्याएको हो। काम गर्न एकदम, किनभने अहिले स्टारहरू त यति धेरै बिजी हुनुहुन्छ, सिनेमा उहाँहरूले चाहेर पनि सिनेमालाई मनग्गे टाइम दिन पाइराख्नु भएको हुँदैन, किनभने सेड्युल यति जुधिरहेको हुन्छ नि त, 15 दिन यहाँ काम गर्ने, अन्त फेरि 1 महिनापछि अन्त काम गर्ने भने जस्तो हुन्छ नि त। अनि नयाँसँग चाहिँ साँच्चीकै फ्रेस एकदम आइडिया तपाईँको स्ट्रङ छ भनेदेखि चाहिँ त्यो रिसर्चको लागि पनि, त्यो क्यारेक्टराइजेसनका लागि पनि नयाँ मान्छेहरूलाई चाहिँ सँग चाहिँ काम गर्न सजिलो हुन्छ।
त्यस्तो कुनै कलाकार हुनुहुन्छ जोसँग चाहिँ अब तपाईँलाई काम गर्न इच्छा होस्?
अब यस्तो लाग्छ कि 3-3 महिनामा एउटा सिनेमा बनाउन पाएर त्यसलाई खेलाउन पाए हुन्थ्यो, त्यसलाई खेलाउन पाए हुन्थ्यो, उहाँलाई खेलाउन पाए हुन्थ्यो भन्ने चाहिँ एकदमै लाग्छ। तर सिनेमा 2 वर्षमा एउटा बनाइन्छ, अनि कति मान्छेलाई अटाउने, यति ट्यालेन्टेड मान्छे हुनुहुन्छ त्यो थिएटरतिरबाट होइन, यति धेरै मान्छे। अब साँच्चीकै सुनिल पोखरेल दाई, अनुप दाई होइन, जस्तो मण्डेला थिएटर भयो, मण्डेला थिएटर उहाँ यति धेरै हाम्रा लागि मान्छेहरू तयारी गरिदिनु भएको छ। हेर्नु त हाम्रो लागि के, हाम्रो इन्डस्ट्रीको लागि के। उहाँहरूप्रति पनि एकदमै कृतज्ञ छु। धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले सही प्लेटफर्म नपाएर मात्रै अगाडि नआउनु भएको।
आज इन्डस्ट्रीको एउटा सफल निर्देशक हुनुहुन्छ तपाईँ। आफूले लाइफमा पहिलोपटक हेरेको सिनेमा चाहिँ कुन थियो, सम्झिन सक्नुहुन्छ?
मैले कन्यादान भन्ने सिनेमा हेरेको।
नेपाली?
हजुर, फर्स्ट सिनेमा।
त्यसको कुनै कुराले प्रभावित पारेको थियो?
रोएको थिएँ, एकदमै धेरै रोएको थिएँ।
ओके।
त्यो सिनेमा हेर्दाखेरि थाहा थिएन कसले बनाएको हो, को कलाकार हो पनि केही चिन्दिनँ थिएँ। आमाहरूले हलमा हेर्दाखेरि लग्नु भएको थियो, तर एकदमै रोएको छोएको थियो। अनि पछिसम्म पनि मैले एकदम पछिसम्म पनि मैले हेर्ने सिनेमाहरू पछि आएर मैले तुलसी घिमिरे दाईको दक्षिणा भन्ने सिनेमा भयो, देउता भन्ने सिनेमा होइन, लाउरे भन्ने सिनेमा, त्यसपछि शिव रेग्मीको सिनेमाहरू अत्याधिक हेर्न थालियो, आफन्त भन्ने सिनेमा, सुख दुःख होइन। अनि जहिले पनि मैले मेरो सिनेमाको टेस्ट के रहेछ भनेर हेर्थेँ कि म बच्चादेखि मेरो के टेस्ट रहेछ सिनेमाको चाहिँ भन्दाखेरि सोसियल मेसेजहरू दिने सिनेमाहरू एकदमै मनपर्ने रहेछ मलाई। मेरो त्यो संस्कारमै त्यो रहेछ क्या त्यो चिज।
कुन दिन लागेको थियो जीवनमा म फिल्म डाइरेक्टर चाहिँ बन्छु भनेर?
मलाई काठमाडौँ म आइसकेपछि मैले विश्वज्योति हलमा आफन्त भन्ने सिनेमा हेरेको थिएँ। टिकट काट्ने मात्रै पैसा थियो। अनि म पाटनमा बस्थेँ, यहाँ पाटन ढोकामा बस्थेँ। अनि विश्वज्योति हलबाट 5 बजेको सो 9 बजे छुटिँदाखेरि मसँग गाडी चढ्ने पैसा थिएन, हिँड्दै हिँड्दै गएको थिएँ कि म। तर त्यो सिनेमा हेर्दाखेरि यस्तो छोथ्यो मलाई, म फिल्म बनाउँछु, म डाइरेक्टरै बन्ने हो, कथै भन्छु भन्ने चाहिँ मलाई त्यो आफन्त भन्ने सिनेमा हेर्दाखेरि लागेको थियो।
त्यसको कति वर्षपछि बनाउनु भयो सिनेमा?
त्यसको 16-17 वर्षपछि सिनेमा बनाएँ।
लागिराख्नु भयो होइन त्यो एक एक उस लगाएर।
हजुर।
प्रदीपजी, thank you very much, समय दिनुभयो। महाजात्राको फेरि पनि सफलताको शुभकामना।
Thank you दाई, एकदम हजुरसँग बसेर यसरी कुरा गर्न पाइयो। हजुरको त फ्यान हो म।
Thank you so much.
एकदमै।
अब म तपाईँको फ्यान हो।
एकदम यति मजाले कुरा गर्न पाइयो सिनेमाकोदेखि हेर्न, मजाले यसरी निचोरेर कुरा गराउनु भयो होइन। एकदम thank you दाई, एकदमै thank you so much.
Thank you so much, thank you so much.
It's an AP1 presentation.